दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
दर्शक महानुभावहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। अनलाइन टेलिभिजन हेरेर बसिराख्नुहुने, नियमित हाम्रो यस च्यानललाई फलो गर्नुहुने, झुकेर हाम्रो यस च्यानलमा आइपुग्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज तपाईहरु समक्ष यन्त्र पूजाबाट के लाभ हुन्छ, मूर्तिको पूजाबाट के लाभ, कुन मूर्तिको कुन धातुको पूजा गर्नाले के त्यसबाट देवताहरूले हामीलाई दिनुहुन्छ, के फाइदा हुन्छ, यसको बारेमा चर्चा गरिरहेको छु। र यसको लागि अब म सर्वप्रथम प्रसङ्गतर्फ लागौँ। सर्वप्रथम हामीले घरमा राख्नै नहुने, घरमा पूजा नगर्नै नहुने, पूजा कोठामा राख्नै नहुने के के का चिजहरू भनेर भन्दा सिसाको मूर्तिहरूलाई घरको पूजा कोठामा राख्नु हुँदैन। सजाउने ठाउँमा राख्न सकिन्छ, तर सिसाको मूर्तिलाई पूजा गर्नु हुँदैन। यसबाट गृहस्थीहरूलाई कलह हुन्छ, अशान्ति हुन्छ र त्यो मूर्तिबाट कुनै फल प्राप्त हुँदैन। सिसाको भनेको सजाउने चिज मात्रै हो। अहिले त विभिन्न डिपार्टमेन्टहरूमा विभिन्न ठाउँहरूमा पाइन्छ। किनभने यो सिसाको मूर्तिको पूजा नगर्नु, फलामको पनि मूर्तिको पूजा नगर्नु। घरमा गृहस्थीहरूले अशान्ति हुन्छ, उद्वेलित हुन्छ। काठको पनि मूर्ति बनाएर पूजा गर्नु हुँदैन। सजाउन जति पनि पाइयो यस प्रसङ्गबाट बुझ्नुहोला। र कपडाको पनि मूर्तिको पूजा गर्नु हुँदैन। र भित्तामा जुन यन्त्र लेखिन्छ, खोपिएर राखिएको हुन्छ, भित्तामा भएका चिजहरूलाई पनि पूजा गर्नु हुँदैन। यसबाट कुलको, धनको, सन्तानको र यस्तै गरेर सम्पत्तिको हानि हुन्छ। र एउटै पीठमा धेरै देवी देवताहरूको पनि पूजा गर्नु हुँदैन, किनभने यसबाट पनि देवताहरूलाई असमञ्जस हुन्छ र छुट्टा छुट्टै राखेर पूजा गर्नु राम्रो हुन्छ। अब सम्भव भएसम्म सुवर्णको पनि मूर्तिको पूजाहरू गर्नुपर्दछ। कसै कसैले सुनको हनुमानको लकेट, सुनको शिवलिङ्ग बनाएर आफ्ना इष्ट देवताहरूको राख्नु भएको हुन्छ गलामा, हैन, यस्तै गरेर पाखुरामा, ठिक छ। तर नित्य पूजा गर्दाखेरि सुवर्णको यन्त्रबाट जुन मूर्तिहरू बनेका हुन्छन्, यस्ता व्यक्तिहरू साधकहरूले पूजा गर्नाले के हुन्छ त भनेर भन्दा संसारका व्यक्तिहरू, सामर्थ्यवान व्यक्तिहरूलाई पनि आफ्नो अधीनमा राख्न सकिन्छ र यसबाट सर्वसिद्धि प्राप्त हुन्छ। सुवर्णको, अब सुवर्णको त असम्भव छ, सानो एउटा मूर्ति बनाउँछु भन्दा पनि 3-4 तोला लाग्छ। सम्भव भयो भने सुनको मूर्तिको आफ्नो इष्ट देवता बनाएर, मूर्तिहरू बनाएर पूजा गर्नाले सम्पूर्ण कुराहरूबाट सफलता प्राप्त हुन्छ। चाँदीको मूर्तिहरूको पूजा गर्नाले आरोग्यता अनि आयु, धनधान्य वृद्धि भएर जान्छ। चाँदीको गणेश, चाँदीको लक्ष्मी, चाँदीको विष्णु, जुन पनि आफ्नो इष्ट देवताको पूजा गर्नाले के हुन्छ त भन्दा आयु, दीर्घायु र आरोग्यता बढेर जान्छ। यस्तै गरेर भनिएको छ तामाले बनाएको यन्त्रको पूजा गर्नाले ऐश्वर्य प्राप्ति हुन्छ। तामाका मूर्तिहरूको पूजा गर्नाले ऐश्वर्य वृद्धि भएर जान्छ। त्यस पछाडि गएर जुन स्फटिक रहेको हुन्छ, स्फटिकको पनि मूर्तिको पूजा गर्नाले मनले चेताएको कुराहरू सम्पूर्ण परिपूर्ण भएर जान्छ। स्फटिकका पनि पाइन्छन्, स्फटिकको शिवलिङ्ग, हैन, स्फटिकको श्रीयन्त्र। त स्फटिकले बनेका चिजहरू निकै धेरै महँगो पर्छ, है, 2-4 हजार रुपियाँ पर्ला, तर के हो त भन्दा मनले चिताएका कुराहरू प्राप्त हुन्छ। हामी देवी देवता पनि लिएर जान्छौँ, मूर्ति पनि जान्छौँ, तर मूर्तिमा हामी बहुत धेरै दलाल गर्छौँ। हुन त पैसा बेगर भगवान पाइँदैन, तर त्यो मूर्तिमा मूर्ति नै नसम्झिनु। तपाईँले त्यो मूर्तिलाई यो मूर्ति नै सम्झेर पूजा अर्चना आराधना गर्नुभयो भने त्यहाँबाट केही फल प्राप्त गर्नुहुन्न। त्यो मूर्तिमा आस्था जगाउनुहोस्, श्रद्धा जगाउनुहोस्, भक्ति जगाउनुहोस्। मैले खाएको, देखेको, हेरेको भगवान्ले हेर्नुहुन्छ भन्ने भाव गर्नुभयो भने तपाईँलाई देवताले दिन कर लाग्छ। स्फटिकको यन्त्रको पूजनबाट मनले चिताएको पूजा हुन्छ। अनि अन्य रत्नहरू, माणिक्यहरूको बनेका चिजहरूको पूजा गर्दा अपार भोग सम्पत्ति वैभवहरू बढेर जान्छ। गोमेदद्वारा निर्मित भएका यन्त्रहरूबाट ऐश्वर्य वृद्धि, शान्ति बढेर जान्छ। यहाँसम्म भनिएको छ कि लोहत्रय मूर्तिको पनि पूजा गर्न सकिन्छ। लोहत्रय भनेको 10 भाग सुन, 16 भाग चाँदी अनि 12 भाग तामा मिसाएर बनाएको जुन यन्त्र हुन्छ, मूर्तिहरू हुन्छन्, यसको पूजा गर्नाले सौभाग्य प्राप्ति हुन्छ, अभिष्ट सिद्धि, नसोचेका वस्तुहरू पनि तपाईँको हातमा प्राप्त हुन्छन्। पञ्चधातुहरू, अष्टधातुहरूका मूर्तिहरूको पनि पूजा गर्न हामीले सक्छौँ। र पित्तलले बनेका पनि मूर्तिहरू हुन्छन्। पित्तलले बनेका मूर्तिहरूको पूजा गर्नाले व्यापार, व्यवसाय, हरेक कार्यहरूप्रति उन्नति प्रगति भएर जान्छ। अहिले विशेष गरेर त्यही हो, मूर्ति भनेको पित्तलका, हैन, यस्तै गरेर चाँदीहरूका, तामाका, यिनै धातुहरूबाट, अष्टधातुहरूबाट निर्मित हुन्छन्। यी मूर्तिहरूको पूजा गर्नु विपुल धन धान्य सुख शान्ति समृद्धि बढेर हाम्रो जीवनमा जानु हो। दर्शक महानुभावहरू, र यी यन्त्रहरूलाई हामीले अरू केही पूजा गर्न नसके पनि मूर्तिमा हामीले श्रद्धा जगाउनु पर्यो, यति हो।
मैले योभन्दा अगाडिको पनि चर्चा गरिसकेको छु। टुटेका फुटेका जलन भएका फोटाहरू गृहस्थीहरूले घरमा राख्नु हुँदैन। पति र पत्नी जुन शयन कक्ष हुन्छ त्यो कोठामा पनि धेरै फोटाहरू राख्नु हुँदैन। यसले तनाव बढाउँछ, चिडचिडापन बढाउँछ, आँखा कान घाँटीमा समस्याहरू ल्याउन सक्छ। खुल्ला रहनु पर्दछ। निकै शालीन र सुन्दर दृश्यहरू राखेर हामीले पूजा अर्चना आराधना गर्यौँ भने हामीले मनले चिताएका कुराहरू सम्पूर्ण कुराहरू प्राप्त भएर जान्छ। एउटा प्रसङ्ग पनि छ। हुन त देवी देवताहरूको बारेमा अहिले हामीलाई होड बजेछ, एउटा कथा सुनाउन पनि मन लाग्यो आज तपाईँहरूलाई। एकजना व्यक्ति गणेशजीका भक्त रहेछन्। थिए गणेशजीका भक्त 5 वर्षसम्म गणेशको पूजा गरे, जस्ताको तस्तै छ, धन पनि बढेन, वैभव पनि बढेन, पैसा पनि छैन, गाडी बिल्डिङ बङ्गला केही छैन। छिमेकीलाई गएर सोधे त कसको पूजा गर्छस् भन्दा उनले भने म दुर्गाको पूजा गर्छु। दुर्गाले त कति दिन्छन् दिन्छन् भने ल देवीले दिने रहेछन् भनेर गणेशको मूर्तिलाई राखे। अब देवीको मूर्ति किनेर लिएर आयो उनले, 200-400 रुपियाँ लगाएर नयाँ मूर्ति किनेर लिएर आए, देवीलाई राखे, गणेशजीलाई निकालिदिए घरबाट। यसो पर त्यो पूजा कोठाको जुन वेदी हुन्छ नि त्यहाँबाट यता बाहिर निकालिदिए। अब के भयो त भनेर भन्दा उनले देवीलाई पूजा गर्न थाले। दिवाले दियो बाले, धूप लगाए, भोग लगाए, हैन आदि इत्यादि आरतीहरूको दर्शन गराए। र नजिकै रहेका गणेशजीसँग उनलाई रिस लागिरहेको थियो, ईर्ष्या लागिरहेको थियो। गणेशको 5-7 वर्ष पूजा गरे, यिनले मलाई केही नदिने। अब गणेशजीलाई के अरे देवीलाई लगाएको धूप यी गणेशजीलाई बास्न जान्छ होला भनेर उनले के गरेछन् त भनेर भन्दा कानमा लगेर, गणेशजीको चाहिँ कानमा लगेर अनि नाकमा लगेर रुवाहरूले बुझ्याइदिएछन्। धूप गणेशजीले सुन्छन् होला, हैन, मैले आरती गाएको गणेशले सुन्छन् होला, आरती गरेको देख्छन् होला भनेर पुरैपट्टि बाँधेर चारतिर अँध्यारो कसिदिएर गणेशजीलाई लगेर कुनामा लगेर थुपार्दै जब यो भाव गर्न थाले, देवीको पूजा गर्दैछन्, गणेशजीलाई निकाल्दै, तर गणेशजीलाई रिस राखेर जब यो तरिकाले कहिले आँखा बाँध्ने, कहिले कानमा रुवा हालिदिने, कहिले नाकमा अनेक प्रकारका चिजहरू लगेर लगाइदिने, यो कार्य गर्दाखेरि त्यो मूर्तिलाई फोडेर गणेश भगवान प्राकट्य हुनुभएछ। अनि गणेशले भन्नुभएछ, माग बाबु वरदान माग भनेर भन्दा ती भक्तले भनेछन्, भगवान मैले 6 वर्ष भयो हजुरको पूजा गरेको, तपाईँले एक सुक्खा आना केही पनि दिनु भएन, आज देवीको पूजा मात्रै गर्न सुरु गरेको थिएँ, तपाईँले किन दिनुभयो त भनेर भन्दा बाबु गणेश भगवानले भन्नुभयो, तिमीले अहिलेसम्म मूर्ति सम्झेर मात्रै पूजा गर्यौ, त्यसैले मैले केही पनि दिन सकिनँ। तर आज गणेशले हेर्छन् होला, देवीले लगाएको धूप गणेशले सुन्छन् होला, मैले आरती गाएको गणेशले सुन्छन् होला भनेर चैतन्य रूपमा मलाई सम्झ्यौ, अब मात्रै मैले तिमीलाई दिन कर लागेको छ, त्यसैले वरदान माग। देवताले त्यसै दिँदैनन्। त्यो मूर्ति किनेर ल्याएर ए वार ती सम्पत्ति बढ्ने होइन। म यो चर्चा गर्छु अनि मलाई टेलिफोन गरिहाल्नुहुन्छ, कस्तो के गर्ने, कसरी हुन्छ शान्ति। बाबा हामीले भक्ति बढाउनु पर्यो नि श्रोताहरू, त्यो मूर्तिमा चाहिँ हामीले श्रद्धा बढाउनु पर्यो नि त। ओम जय जगदीश हरे, श्रद्धा पनि छैन, भाव पनि छैन, यी इष्ट देवता हुन् भन्ने भाव पनि छैन, कहिले देलान् कहिले देलान् भनेर आश गऱ्यो भने केही दिँदैनन्। तर मैले गरेका दृश्यहरू, मैले गरेका पूजा भाव भक्ति भावहरू, यहाँ गरेका सत्कर्महरू देवताहरूले हेर्छन् भन्ने भाव भयो भने देवतालाई दिन कर लाग्छ। दर्शक महानुभावहरू, आजको बसाइमा मूर्ति, कुन मूर्तिको पूजा गर्दा के फल प्राप्ति, कुन मूर्तिको उपासनाले के प्राप्त हुन्छ र मूर्तिमा कस्तो आस्था जगाउनुपर्छ, यसको बारेमा चर्चा गरेँ। हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पहिलोचोटिदेखि नै हेर्दै आउनुहुने यहाँहरूलाई धन्यवाद। झुकिएर हाम्रो च्यानलमा प्रवेश गर्नुभएको थियो र यो सम्पूर्ण प्रसङ्ग सुन्नुभयो भने जय श्री राधे, जय श्री कृष्ण कमेन्ट पनि लेखिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्टमा लेखिदिनु भयो भने तपाईँहरूप्रति अति आभारी हुने थिएँ भन्दै आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुबेदी बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण। हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ। हामीलाई माया गरेर हाम्रो सदस्य भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।